आमा, हे मेरी नेपाल आमा, नेपालको सुखको सपना किन अझै अधुरो छ? आफ्नै सपनालाई अर्काको भूमिमा थन्क्याएर हेपिँदै पेलिँदै जीवन चलाइरहेको छु आमा। दूरीले मन रोक्न सकेन, त्यसैले आज मेरा मनको कुरा तिमीलाई सुनाउँदैछु। सुन है आमा। प्रजा सुखे सुखं राज्ञः, प्रजानां च हिते हितम्। प्रजाहरूको सुख नै राजा या शासकको सुख हो। कौटिल्य अर्थशास्त्रबाट आएको यो महाश्लोक आज पनि उत्तिकै सान्दर्भिक छ, सायद अझ बढी, किनकि सरकारको मूल कर्तव्य सत्ता जोगाउनु होइन, नागरिकको सुख सुनिश्चित गर्नु हो। जब नागरिकले आफ्नो जीवनमा सुरक्षा, सम्मान र अवसरको अनुभूति गर्न सक्दैन, त्यस बेला केवल सरकार होइन, राज्यको नैतिक अस्तित्व नै सङ्कटमा पर्छ। भौतिक रूपमा संसार अघि बढिरहँदा नेपालको सुखको सपना किन अझै अधुरो छ? किन समृद्धिको चर्चा धेरै छ तर भरोसा भने कम? आज त प्रश्न अझ गहिरो छ। सुख मात्र होइन, देशकै अस्तित्वमाथि तुवालो देखिन थालेको छ। यही सन्दर्भमा हामी फेरि एक पटक निर्णयको चौबाटोमा उभिएका छौँ। यो निर्वाचन केवल शासकहरूको चयन होइन, राज्यको दिशा तय गर्ने महान घडी हो। नमस्कार, म ध्रुव देवकोटा, डिभाइन स्टेप्सको निर्वाचन संस्करणमा यहाँलाई स्वागत गर्दछु। आमा, हे मेरी नेपाल आमा, तिमी जलेर उठेको कालो धुवासँगै सानो आशाको त्यान्द्रो समातेर फेरि निर्वाचन आएको छ। आज फेरि देश एक कठिन मोडमा उभिएको छ आमा। आमा, यही बेला म भने परदेशमा छु। गुजराको लडाइँ लड्दै पसिना बगाइरहेको छु। यहाँ पसिना चुइन्छ, तर मेरो मन तिमीमै अडिएको छ। आफ्नै सपनालाई अर्काको भूमिमा थन्क्याएर हेपिँदै पेलिँदै जीवन चलाइरहेको छु आमा। के गर्नु आमा, व्यवस्थाले मलाई यहीँ रोकेको छ, तर दूरीले मन रोक्न सकेन। त्यसैले आज मेरा मनको कुरा तिमीलाई सुनाउँदैछु। सुन है आमा। उत्तर, दक्षिण र पश्चिमको त्रिवेणीमा निस्तेज बन्दै गएको गौरव र फस्टाउँदै गएको अस्थिरताको जन्जालबीच फेरि निर्वाचन आएको छ आमा। जे जस्तो भए पनि भोट त हाल्नै पर्छ है आमा, किनकि यो बाहेक हामीसँग अरू के नै छ र। अभाव र अस्थिरता बीच आशा होस् या निराशा, भोट त हाल्नै पर्छ आमा। तर यस पटकको भोट भने सोच विचारका साथ हाल्नुपर्छ। टाढैबाट होस्, मेरो प्रार्थना छ आमा तिमीलाई, यस पटक लहलहैमा नलाग्नु, कसैको बहकाउमा नफस्नु। धेरै पटक झुक्कियो आमा, अब भने नझुक्क्यौँ है। अहिले फेरि तिम्रो आँगनमा एउटा ठुलो भिड आउँदैछ आमा। त्यो भिडमा देश जलाउने राष्ट्रघातीहरू, देश ठग्ने ठगहरू र सोझा गरिब नागरिक ठग्ने महाठगहरू पनि छन्।
न्यायको नाममा न्यायालय नै जलाउने अपराधीहरू पनि त्यही भिडमा छन्। आमा, तिमीले ती सबैलाई चिनेकी छौ, तर तिम्रो प्रेम र करुणाले भरिएको आँखाले कहिलेकाहीँ ती अपराधीहरूलाई पनि छिट्टै माफ गरिदिन्छ अनि विजयको माला लगाइदिन्छ। धेरै पटक माफ दिइसक्यौ आमा। पिताजी काट्नेहरूलाई पनि माला लगायौ, बहिनीको इज्जत लुट्नेलाई पनि माफ दियौ। तिम्रो प्रेमको सागरले सबैलाई चोख्याउने प्रयास त गर्यौ, तर आज त आमा तिमीलाई नै आगो लगाइयो, तिम्रै थैली नै लुटियो, तिम्रो रक्षाका लागि उभिएका छोराहरू नै चुडियो। अब भने तिम्रो विवेक र अठोटले ती सबैलाई रोक्नुपर्छ है आमा। यसपटक तिमी कठोर बन। जसले तिमीलाई आगो झोस्छ, तिम्रो न्याय जलाउँछ, तिम्रो ढुकुटी फुटाउँछ, ती सबै शत्रु हुन्। उनीहरूलाई परै रोकिदेऊ। अरूलाई गाली गरेर आफू ठुलो देखिन खोज्नेलाई पनि रोकिदेऊ। जसको मुखमा सभ्यता छैन, कलममा मर्यादा छैन, विदेशीको स्वार्थका एजेन्ट बनेर मातृभूमि बेच्न खोज्नेलाई ठाडै अस्वीकार गरिदेऊ। याद राख है आमा, तिम्रो भोट त्यसलाई जाओस् जो तिम्रो सीमा जोगाउन सक्छ, गुमेको स्वाभिमान फर्काउन सक्छ। हो, तिम्रो भोट देश र नागरिक ठग्नेहरूको सातो खान सक्ने, नारी शक्तिको सम्मान गर्ने, समावेशी समृद्धिको नेतृत्व गर्न सक्ने साहसीलाई जाओस्। गरिब र निमुखाहरूको पीडा सुन्न सक्ने, उनीहरूको हितमा काम गर्न सक्ने, बेलुकाको छाक टार्नको लागि मात्र होइन, भोलिको समृद्धिको लागि काम गर्न सक्नेलाई जाओस्। हराउँदै गएको कृषि फस्टाउन सक्ने, अस्ताउँदै गएको धर्म र संस्कृतिको जगेर्ना गर्न सक्ने र कोरिँदै गएको विभाजनको रेखा मेटाउन सक्नेलाई जाओस्। टाढाबाटै होस्, म फेरि चमत्कारको कुरा सुन्दैछु आमा। यो तिमीलाई झुक्क्याउने कुरो हो, सोझाहरूलाई फसाउने बल्छी हो। तिमीले नै सिकाएको हो नि, जो चोर उसकै ठुलो सोर। अहिले म फेरि सम्झाउँछु आमा, तिम्रो भोटको शक्ति जसले मरेको शान्ति बिउताउन सक्छ, धमिलिएको न्याय सङ्लो बनाउन सक्छ, नेपालको भविष्य बदल्न सक्छ, संसारमा नेपाललाई सम्मानका साथ उभ्याउन सक्छ। तिम्रो एउटा छापले मेरो भविष्य लेखिन्छ, तिम्रो एउटा विवेकले मेरो भाग्य कोरिन्छ। आमा, भोट त देऊ, यस पटक देश बचाउनेलाई र देश बनाउनेलाई देऊ। सबै उस्तै लागे भने पनि भोट देऊ आमा। तिम्रो भोट विगतको भुलबाट सच्चिएकाहरूलाई चिनेर देऊ, एक एकलाई तौलिएर देऊ। भोट भने देऊ आमा। आमा, सोचेर विचार गरेर मात्र देऊ। भोट देऊ आमा, देऊ। जय नेपाल।